पान पत्ता अहिले तिमीले चढाउनु पर्छ, तिम्रो छेउमा राख त्यो।
सामान उयो राख्नु चाहिँ साँघुरो हुन्छ। हुन्छ, अब चलाउँ।
हरि ओम हरि ओम देवीर्द्वार इन्द्रगुं सङ्घाते आवत्तेन कुमारेण च मे गणानां त्वा गणपति गुङ्गवामहे, प्रियाणां त्वा प्रियपति गुङ्गवामहे, निधीनां त्वा निधिपति गुङ्गवामहे। वस मम अहमजानि गर्भतं तमसासि गर्भतं गणपतये स्वाहा गणपतये नमो। ओमाग्नेयेन रत्नवर्तमानो निवेशेन मृतमृतं च हिरण्येन। ओम कोष्ठदेवाय स्वाहा कोष्ठदेवाय ओम कैटदेवाय स्वाहा कैटदेवाय ओम क्षेत्रपालाय स्वाहा क्षेत्रपालाय ओम ग्रामदेवाय।
अघिको यसमा होइन।
यो फुलपाती भनेको चाहिँ नवरात्रको सातौँ दिनमा बिल्व वृक्षको गोठमा गएर दुर्गा माताको आराधना गरेर अनि हवन यज्ञ आदि गरेर बलिदान गरेर त्यहाँबाट बिल्व वृक्षका नवपत्रिकाहरू सबै मिलाएर पूजा गरेर तिनीहरूलाई पूजा घरमा लगेर प्रवेश गराउने कार्यलाई यो डोलीमा हालेर पूजा घरमा भित्र्याउने, नवपत्रिका भित्र्याउने कार्यलाई चाहिँ यो सातौँ दिनको दुर्गा पूजन विधि भनिन्छ। कालरात्रि देवीको पूजा गरिन्छ।
यो सुरु चाहिँ कहिलेदेखि र खतम चाहिँ कहिलेसम्म हुन्छ?
प्रतिपदा तिथिदेखि दुर्गा पूजाको प्रथम घट बसाएर पूजा सुरु गरिन्छ र नवौँ दिन दुर्गा माताको आराधना गरेर दसौँ दिनमा अब बलिदान गर्ने ठाउँमा बलिहरू मौला आदि हतियारहरूको पूजा गरेर त्यस पछाडि देवीहरूको आराधना गरेर पूजा विसर्जन गरिन्छ।
र यो महादुर्गाको यो जुन चाहिँ हाम्रो अब यो आयोजन हुन्छ नि, यो के कारणले गर्दा चाहिँ यस्तो गर्नु परेको?
यो चाहिँ अब दैविक कालकै कुरा हो। अब देवीहरूको जुन चाहिँ अब राक्षस शुम्भ, निशुम्भ, चण्ड, मुण्ड आदि गरिएका राक्षसहरूलाई देवताहरूले पनि जित्न नसकेपछि देवताहरू सबै मिलेर शङ्कर भगवानसँग आराधना गरेर शङ्कर भगवानले चाहिँ माताको उत्पत्ति गर्नुभयो र तिनै माताले चाहिँ ती चण्डमुण्डहरू सबै राक्षसहरूको वध गरेको दिनलाई नै यो दुर्गा माताको उत्सवको रूपमा त्यो राक्षसलाई नौ दिनमा दुर्गा माताले पराजय मार्नु भएको थियो, जो शुम्भ नाम गरेको अनि जो महिषासुर, मुख्य चाहिँ अब महिषासुर हो।
महिषासुर।
महिषासुरको वध गरेर अनि त्यसै दिन चाहिँ भोलिपल्ट दुर्गा माताको उत्सव गरेर चाहिँ टीका लगाएर टीका प्रसाद ग्रहण गरेर चाहिँ मनाउने हजुर, विजयादशमी, सबै कुरामा विजय भएकोले विजयादशमी भनेर
दशमीको।
विजय उत्सव जस्तो पनि भयो।
चाहिँ नाम राखी विजयादशमी मनाउने प्रचलन सुरु भएको।
र बाजे, अनि अब हाम्रो यो फुलपातीको अवसरमा हाम्रो दशमीको अब जति पनि हाम्रो बाहिरतिर हुनुहुन्छ है, हाम्रो सिनियर्स दाजुहरू भाइ, उहाँहरूलाई सबै एउटा सानो तपाईँले एउटा सानो एउटा उयो दिनुहोस् न मेसेज, सन्देश एउटा।
अब बडा दसैँ यो महादुर्गाले, नवदुर्गाले सबैजना हाम्रा इएफआरमा रहनुभएका र रिटायर जानुभएका पनि सम्पूर्णलाई दुर्गा माताले सदैव कल्याण गरून्, रक्षा गरून् र उहाँहरूले सोचेका कामनाहरू माताले सधैँ पूर्ण गर्दै जाउन् भन्ने शुभकामना दिन चाहन्छु। यो 2021को दुर्गा पूजाको यो आज सप्तौँ दिनको सातौँ दिनको पूजामा यहाँहरू सबैलाई दुर्गा माताले रक्षा गरून्, कल्याण गरून् भन्ने म कामना गर्दछु।
म सुबेदार पदमबहादुर छेत्री, EFR first battalion. आज नवरात्र सप्तमीको दिन हामी फुलपातीको आयोजन गरेको छौँ र हाम्रो फर्स्ट बटालियन सरकारी तलाबमा यहाँ हरेक साल यहीँ नै हामीले फुलपातीको पालन गर्छौँ र सबैले मेरो दाजुभाइहरू, मेरो दिदीबहिनीहरू सबैलाई मलाई नवरात्रको शुभकामना छ र हाम्रो यो पूजाले सकल परिवारलाई सुख शान्ति समृद्धि दिनु भन्ने मेरो पुनः दुर्गा मातालाई अनुरोध छ। र म पुनः दुर्गा मातासँग विनती छ, मेरो प्रार्थना छ, मेरो दाजुभाइहरू जहाँ आउटपोस्टमा ड्युटी गर्नुहुँदैछ उहाँलाई भगवान् दुर्गा माताको आशीर्वाद पुगोस्, उहाँहरूलाई सुरक्षा प्रदान गरोस् र उहाँको ड्युटीहरू सकुशल राम्रोसँग गरेर आफ्नो घर परिवारसँग पूर्ण भेटभाट गर्नु पाऊँ, यही मेरो दुर्गा मातासँग प्रार्थना छ। जय हिन्द।
फुलपातीको शोभायात्रा सुरु भइसक्यो र यहाँ हामी जोरपोखरी छ, यहाँ जोरपोखरीमा बेलगाछमा हामीले उयो गर्छौँ, निमन्त्रण गर्नु हिजो आएका थियौँ र आज माता रानीलाई नौ सिँगार सजाएर डोलीमा लिएर हामी बटालियनभित्रको दुर्गा मन्दिरमा लिएर जान्छौँ र सम्पूर्ण जति पनि बटालियनको डेपुटेसन गर्ने दाजुभाइ कलिगहरू हुनुहुन्छ उहाँहरूलाई सधैँ नै दुर्गा माले रक्षा गरून् भनी म उहाँलाई अनि नवदुर्गाको शुभकामना व्यक्त गर्दछु।
यो साल तपाईँले गरेर आउनुभएको छ, तपाईँको यसमा एउटा विश्वास भनिदिनुहोस् न, अनुभव।
मलाई यति विश्वास छ यहाँ मन्दिरमाथि कि म 2020देखि आज 2001बाट म यस मन्दिरमा आएर काम गर्दै गएको र आज 2021सम्म गर्दैछु। यो सब माताको कृपाले आजसम्म गरिरहेको छु। र म माथि मन्दिरमा आएर जति मैले माको सेवा गर्छु त्यति मलाई फलिफाप भयो, त्यो म माथि नै छ। र जति मैले पाएँ पनि माला पाएँ, माला पनि पाएँ, शरीर पनि म कुछ मा असुविधा हुनुको कारणले माको पाएको छु।
हजुर,
छ कुछ माताको माया त्यहाँ।
छ है। दादा, हाम्रो अब यहाँनिर हाम्रो जुन चाहिँ हाम्रो यो अब हामीले मूर्ति त ल्याउँदैन हामीले है, मूर्ति ल्याउँदैन हाम्रो। यो मूर्ति नल्याउने कारण चाहिँ के हो खासमा चाहिँ?
एक्चुली मूर्ति नल्याएको कारण चाहिँ हामी गोर्खे जातिले मूर्ति पूजा गर्दैनौँ, शिला पूजा गर्छौँ। शिला पूजा गर्नाले शिला अब यहाँनिर शिला पूजा गर्न नसकेर चाहिँ नक्सा पूजा गरेको एक नम्बर। दोस्रो नम्बर कुरो, यहाँ हाम्रो पूर्व जो गुरुजी हुनुहुन्थ्यो उहाँलाई माताजीले दर्शन दिनुभयो। जब यो पूजा भयो ढाकामा, त्यति बेला हाम्रो एफआर थिएन, डिएमपी ढाका मिलिट्री पुलिसमा जानुहुन्थ्यो। त्यो टाइममा हाम्रो पुरानो गुरुजीले माताले दर्शन दिनुभयो अरे, यदि मूर्ति राखेर पूजा गर्यो भने मलाई नरबलि दिनु भनेर चाहिँ उहाँलाई दर्शन दिनुभयो अरे। त्यस कुरा त्यस जमानामा एसएम साहबहरूलाई पुरोहितज्यूले भनिसकेपछि त्यो छलफल गर्दाखेरि के गर्नु त, अब कसरी गर्ने पूजा भन्ने गर्दाखेरि चाहिँ लु त्यसो भने पूजा गर्नै पर्ने हो, घरको पूजा बटालियनको पूजा हो भनेर चाहिँ लु नक्सा बनाएर पूजा गरौँ भनेर त्यो साल चाहिँ नक्सा बनाउने नसकेर एउटा फ्रेम राखेर चाहिँ पूजा गरियो। पूजा गरेपछि त्यो चलन नै आजसम्म चलिआएको छ।
नारायणायेति समर्पयेत। बोलिए गौरी पुत्र गणेश भगवानको जय, जगत जननी दुर्गा माताको जय, सूर्य नारायण भगवानको जय, लक्ष्मी नारायण भगवानको जय। पापहरो भव भगवानलाई ओम।
अपरिता स उद्भिदः देवानो यथा सदमिवृते रचिता पायुरब्दः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ता।